Hello everyone, welcome to my another vlogs है। तपाईहरुलाई चाहिँ मेरो भ्लग्समा स्वागत छ। अनि मेरो भ्लग्स चाहिँ हेरेर लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला। र आज चाहिँ हामी स्पेसल मेरो फ्यामिलीहरूसँग चाहिँ घुम्नलाई जाँदैछौँ कन्यामतिर। अनि त्यही हो। अनि यता मेरो दिदी हुनुहुन्छ, फुपू, काकी, बुढी, यता पनि भाउजू हुनुहुन्छ हैन, अनि उता काका हुनुहुन्छ। हाम्रो गाउँको तोरीबारी हेर्नु न गाइस, यहाँ हाम्रो कान्छा भाइ पनि जाँदैछन्, उसलाई बोलाउनु जाँदैछु म चाहिँ। हाम्रो घर यता छ, फुपूको घर त्यहाँ हो, अनि यहाँ मेरो अर्को भाइको घर, अनि यता काकाको घर हो। अनि हाम्रो गाउँको तोरीबारी हेर्नु त कति राम्रो। जस गाउँमा आएपछि चाहिँ अर्कै भाइब आउँछ कि गाइजहरू। अब गाउँको घरहरू हेर्नुहोस् कति राम्रो चिटिक्क हुन्छ। लु जाउँ न भाइ छिटो। ल हाम्रो कान्छा भाइ रेडी हुँदैछ। ल अब जाँदैछौँ। हाम्रो कान्छी बुहारी चाहिँ हाई गरिदिनु बुहारी, हाई। ल उता चाहिँ बुहारी। ल अब हामी चाहिँ कन्याम जाँदैछौँ। यता एउटा पुकुली हेर त यहाँ गाइजहरू, ओइ हाँस, एमे हाँसिदिइहाले पुकुलीले नक्कली। ल अहिले चाहिँ टक्क धानको सिजन सकेर तोरीको साग खाने जति चाहिँ यता आउनु है हाम्रो गाउँतिर। ल गाइजहरू, यो चाहिँ हाम्रो ताई बडाको घर हो। अनि हामी चाहिँ लाइक एउटै फ्यामिली जस्तो छौँ, सबैजना गाउँमा मिलेर बसेको छौँ है। यहाँ कोही सुपारी झार्दै हुनुहुन्छ यता देख्नुभयो, यी सुपारी टिप्दै हुनुहुन्छ। हाम्रो फुपा हुनुहुन्छ यता। सबैजना गाडीमा रेडी भएर बसिरहनु भएको छ। हाई गरिदिनु गीता दिदी, हाई से हाई।
हाई हाई हाई
ल काकी हाई गरिदिनु, काकी काका हाई गरिदिनु न, दिदी हाई, श्यामा हाई। ल सबैजना रेडी।
हाई।
अब चाहिँ ऊ कान्छा आउँदैछ। ल हाम्रो गुरुले पनि हाई गरिदिनुहोस् न। ल ल हाम्रो गाउँको बाटो चाहिँ यस्तो छ है, अप्ठ्यारो छ बाटो, बन्दैछ, बिस्तारै विकास हुन्छ।
हामी अब कन्याममा भेट्ने एकैचोटि। बाई।
अब चाहिँ कन्यामतर्फ जाँदैछौँ है। हाम्रो गाउँको बाटो आयो यो। ल गाइजहरू, अहिले चाहिँ हामी यहाँ बिर्तामोड आइपुग्यौँ। ल गाइजहरू, अहिले चाहिँ हामी मुक्ति चोक आइपुग्यौँ है। अब चाहिँ लगभग 1.5 घन्टा जस्तो लाग्छ। चाहिँ संसारेको गेट, संसारे जाने बाटो। ल गाइजहरू, अहिले चाहिँ हामी हरिया बुधबारदेखि माथि बढ्ने हुँदै कन्यामतर्फ जाँदैछौँ। हामी कन्यामको छेउतिर आइपुगेका छौँ। अहिले चाहिँ हामी सुनमाईतिर आइपुगिसक्यौँ गाइजहरू। ल गाइजहरू, अहिले चाहिँ हामी इलामको बोर्डर आइपुग्यौँ। पहाड भनेको पहाडै हुन्छ, कति राम्रो मिठो हावापानी, गन्धै मिठो पहाडको त है। लाग्दैछ अरे
एकदम दामी लाग्दैछ।
गीता दिदी? हामी चाहिँ अब लगभग आइपुग्न आँटिसक्यौँ। कति राम्रो सिन हेर्नु त, कति राम्रो घरहरू छ, अनि देख्न सक्नुहुन्छ। हामी फिक्कलको छेउछाउ आइपुग्यौँ। कस्तो राम्रो घरहरू रहेछ हौ गाइजहरू, यहाँ हेर्नुहोस् त, साह्रै राम्रो। ल गाइजहरू, अहिले चाहिँ हामी कुटी डाँडा भन्ने ठाउँ चाहिँ आइपुग्यौँ है। हाम्रो पाथिभरा माता पनि यहाँ हुनुहुन्छ। अनि यहाँ यस्तो रहेको छ ठाउँ चाहिँ, कति राम्रो फुलहरू, पहाडमा चाहिँ फुलहरू एकदम राम्रो फुलेको छ। ल यो नजारा देख्नुहोस् त, हेर्नु त, स्वर्ग हेर्ने हो स्वर्ग भन्छ जता पनि यही हो स्वर्ग। हरियो वन नेपालको धन। हाम्रो पाथिभरा माता उहाँ पर हुनुहुन्छ, पर पाथिभरा, सानो पाथिभरा। ए हिमाल देखेको छौ कि छैनौ? इन्डियामा हिमाल छ कि छैन? छ अरे, कहाँ छ? म त देख्दिनँ त, बगर र दिएको जङ्गल बाहेक। भान्जी देखेर कस्तो फिल भयो? हो हो र, खोइ आँखा देखाउ त, हेरौँ आँखा। अक्कबरे खुर्सानी, आम्मामा अर्ग्यानिक सब्जीहरू चाहिँ ल गाइजहरू, पहाडको ताजा ताजा फ्रेस फ्रेस देख्न सक्नुहुन्छ गाइजहरू। आमामामा फर्सी कत्रो हौ, यसलाई भन्छ हरकटे। अहिले हामी हरकटेमा आइपुग्यौँ गाइजहरू। भर्खरै
टिकटकबाट कमाएको पैसा चाहिँ मलाई पनि दे.
ल यता हेर त, पैसा झिक्ने मान्छे यता हो। आइसक्यौँ लगभग कन्यामा आइपुग्यौँ। ल है गाइजहरू, यहाँ चाहिँ भेरेटारको जस्तै बनाएको रहेछ स्काई ब्रिज। फाइनली हामी चाहिँ यहाँ कन्यामा आइपुग्यौँ, सबैजना परिवार, काका यहाँ हुनुहुन्छ, फुपूहरू सबैजना। अब यहाँ ड्रेस लगाएर फोटो खिच्ने भन्दै हुनुहुन्छ। अनि यहाँ ड्रेसहरू लगाएर चाहिँ यहाँ हेर्दै हुनुहुन्छ सबैजनाले। यस्तो छ गाइजहरू। यहाँ घोडा पनि छ, डाँडा कति राम्रो रहेछ। तर फाइनली मैले चाहिँ लु ड्रेस लगाइसकेँ होइन, नेवारी कल्चर ड्रेस। अनि हाम्रो म्यामहरूले पनि लगाइसकेका छन् सबैजनाले ड्रेस चाहिँ। आउँदैछौ यहाँ सबैजना राम्री राम्री भएर। आमामामा सुन चोरी होला है, सुन चोरी होला, महँगो सुन भान्जी, सुन चोरी होला है। आमा सबैलाई कति राम्रो राम्रो देखेको, wow so beautiful all of you. ल सबैजना, हामी सबैजनाले ड्रेस लगाएर अब फोटो सोटो खिच्छौँ होइन। एकछिन अब कन्यामा आएपछि त ड्रेस लगाएर त फोटो त खिच्नै पर्ने हुन्छ सबैजना। काकालाई मैले भनेको थिएँ, काकाले चाहिँ लाउनै भयो। काका लाउनु न एउटा, लाउनु लाउनु आउनु, फेरि फेरि यस्तो म आउँदैन। लु हिँड्नु हिँड्नु न, एउटा लाउनु न फोटो खिच्नु क्या, यादगार हुन्छ नि त। लु ल ठिकै छ, ल जाउँ अब हाम्रो ग्रुप। आम्मा कति राम्रो देखेको भान्जीलाई। ल सबैजनालाई कति राम्रो राम्रो देखिनु भएको छ। गीताजीलाई त नचिनेको मैले, काकीलाई राम्रो देखिरहेको छ सबैजनालाई एकदम। ल नजारा देख्नुहोस् कति राम्रो छ, सुन्दर। यहाँबाट कन्याम कति राम्रो देख्छ, रोडहरू पनि राम्रो, चिसो हावा। अघि त हिमाल पनि राम्रो देखेको थियो, अहिले बादलले गरेर अलिकति हिमालहरू पनि हिमाल राम्रो देखेको थियो अघि। घाम आज साह्रै राम्रो लागेको छ। हामीले फोटो खिच्ने कार्यक्रम हुँदैछ। ल नेपाली बाबु भइयो। ल है ल ल ल गाइस, अब हामीले चाहिँ फोटोसोटो खिचिसक्यो। अब चाहिँ हामी खाजासाजा खान्छौँ अनि घरतिर जान्छौँ। अनि उयो यतातिर पनि घुम्नु त हुन्थ्यो अब, किनभने अब मम्मीहरू अलिक बिमारी हुनुहुन्छ, त्यही भएर हिँड्न सक्नुहुन्न। अनि हामीले चाहिँ अलमोस्ट हामी सबैले फोटो खिचिसक्यौँ। अझै क्यामेराबाट खिच्ने भन्नुहुँदैछ यता म्यामले। अनि अहिलेको भ्यू चाहिँ यस्तो छ होइन गाइस। ल अब चाहिँ हामी यो पारीको दार्जिलिङ होइन, ऊ परको देखेको दार्जिलिङ है, पारी दार्जिलिङ हो, दार्जिलिङ हो ऊ पर पारीको दार्जिलिङ हो, उता पारीको दार्जिलिङ हो।
ए उता सबै तल तलको
नजारा हेर्नुहोस् त गाइजहरू। ल हामीले चाहिँ ड्रेस ट्रेस खोलेर अब चाहिँ खाजासाजा खाने जाँदैछौँ।
चेन्ज गरेर होइन।
ड्रेसहरू कस्तो लाग्यो? ड्रेस लाएर फोटो खिच्दा भिडियो बनाउँदा अनुभव कस्तो लाग्यो सुनाऊ। ओइ कस्तो लाग्यो तँलाई? हाँ ल भन त, ड्रेस लाएर कस्तो भयो अनुभव सुना न।
लागेर म त ढक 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 भनेर झन्डै
लु छिटो आउनु। ल कहाँ? ए यहाँनिर। ल ठिक, ल है घोडा पनि कुद्दैछ गुट्टु टुटु टुटु। अनि हामी चाहिँ अब खाजा खान्छौँ अनि घर जान्छौँ। भान्जी कस्तो लाग्यो? रमाइलो लाग्यो? इन्डिया राम्रो कि नेपाल राम्रो?
दुईटा राम्रो।
नेपाल राम्रो लागेन?
इक्वल लाग्छ।
हो। अब हामी खाजा खाँदैछौँ गाइजहरू है। हेलो गाइज, ल आजको भ्लग चाहिँ यहीँ सकाउँछु होइन। हामी चाहिँ सबै कन्याम सन्याम घुमिसक्यौँ है। अनि यहाँ पनि आयौँ लास्ट टाइम चाहिँ, यहाँ आएर फोटोसोटो खिच्यौँ, भिडियोहरू अलिअलि बनायौँ ओऱ्यौँ है। अनि ल गाइज, आजको मेरो भ्लग चाहिँ यति नै, मेरो फ्यामिलीसँगको ट्रिप चाहिँ आज यति नै रहेको छ। र सबैजना चाहिँ गलेर एकदम फोटोसोटो खिचेर खाजासाजा खाएर सबैजना हामी जानलाई चाहिँ रेडी छौँ। अब दाइ पनि यता हुनुहुन्छ, साह्रै लेट भयो जस्तो छ दाइलाई। यहाँ अर्को यहाँ छ। ल गाइज, त्यही हो, सबैजनाले सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। र आजको मेरो भ्लग चाहिँ यहीँ एन्डिङ गर्न चाहन्छु। Thank you for watching अनि लट्स अफ लभ सबैजनालाई। Bye bye, see you, take care all of you, bye bye.